रवि लामिछानेलाई फसाउनलाई शालिग्राम लगाएर चाहिँ प्रचण्डले आफैले मारे होइन, प्रचण्डले हो, प्रचण्ड र दानबहादुर शाही भएर मारेर भिडियो खिचेर मारे होइन।
प्रचण्डले हो।
यता राजा मानिसकेकाहरूले किन यो गर्नु बेकार? यो त अस्तित्व छ।
अब जनयुद्धको अस्तित्व छैन, जनयुद्ध भन्ने नाम पनि मेटियो।
यो कसरी जनयुद्धको ऊ हुनु, अस्तित्व हुनु? अब मार्ने बेला चाहिँ 17,000 मार्ने, 5,000 मार्न पाउने अधिकार हाम्रो सम्मानीय प्रधानमन्त्रीलाई भएको देशमा अब हामीले त्यो के भन्नु छ र? 5,000 उनले चाहिँ मार्न पाउने, अरूले चाहिँ एक थप्पा हिर्कायो भनेदेखि चाहिँ त्यसलाई चाहिँ लहर चाहिँ कठघरामा हाल्ने। यो देश, यस्ता देशमा के तपाईँ
अनि त्यो त क्रान्ति भयो नि, राजनीतिक मुद्दा भयो।
राजनीति भन्दैमा सबैलाई मार्न पाइन्छ? मार्ने अधिकार हुन्छ राजनीतिमा? ज्यान मारा
क्रान्ति गरे होइन त्यो प्रचण्डले।
के क्रान्ति, कुन क्रान्ति गरे अहिलेसम्म?
प्रचण्ड नेतृत्वको नेकपा माओवादीले गरेको जनयुद्ध,
क्रान्ति गर खोइ जनयुद्धमा के गर्यो त? प्रगति के? प्रगति उही कहिले एउटासँग जाने सरकार बनाउने, कहिले अर्कासँग जाने सरकार बनाउने मात्र हो यसको काम। यही हो जनयुद्धको उपलब्धि, यही हो।
तर उहाँहरूले के पनि भनेका छन् भन्दाखेरि त्यही जनयुद्धले गर्दाखेरि आज तपाईँहरू आन्दोलन गर्न पाउनु भएको छ, सडकमा बोल्न पाउनु भएको छ भन्ने किसिमको अभिव्यक्ति दिइराख्नु भएको छ नि त उहाँहरू।
होइन, भोको पेटा चाहिँ मान्छे बोल्न लाएर तपाईँ अहिलेसम्म लखेटिया मान्छे कोहीका घर खेत फिर्ता गरे होइन, लाज हुँदैन त्यसो भन्न? त्यो बोल्न पाएर उसले फिर्ता गर, फिर्ता गर, कहाँ कहाँ गर? तपाईँहरू त मिडिया मान्छे
गणतन्त्र स्थापित भयो नि त नेपाल।
होइन। गणतन्त्र भएर अर्का सम्बन्धी लुट्न पाइन्छ? गणतन्त्रमा चाहिँ लुट्ने ओर्ने मार्ने सबै छुट हो
होइन, राज्यको दोहन गरेर राज्यलाई लुटेर खाएका ठगेकाहरूको सम्पत्ति यसरी जफत गरिएको भनेर
होइन? सब जफत गर हो। तपाईँ आफूभन्दा अलि मजदुर आयो भनेदेखि अब एउटा शालिग्राम लगाएर उहाँ मारेनन्। रवि लामिछानेलाई फसाउनलाई शालिग्राम लगाएर चाहिँ प्रचण्डले आफैले मारे होइन, प्रचण्डले हो, प्रचण्ड र दानबहादुर शाही भएर मारेर भिडियो खिचेर मारे होइन।
प्रचण्डले हो।
कसले मार्यो त त्यो?
तपाईँहरू प्रचण्डलाई यति कुदृष्टिले चाहिँ किन हेर्नुहुन्छ?
होइन, कस्तो कुदृष्टि? उसको दृष्टि कस्तो छ? ऊ चाहिँ राम्रो दृष्टि छ। सरकार बनाउन लागि, सरकारको लागि मात्र कहिले एउटासँग टाँसिन्छ, कहिले अर्कासँग टाँसिन्छ, कहिले कता कुद्छ कता कुद्छ, कात्तिका कुकुर जस्तो कुद्ने बेला ऊ कुद्छ, लाज हुन्न त्यसलाई।
अनि प्रधानमन्त्री प्रचण्ड भन्नुहुन्छ कि हामी भनेको यो जनयुद्धका मुद्दाहरू, घाइते पीडित अपाङ्गहरूको मुद्दाको सुनवाई गर्नका लागि, त्यो आवाज उठाउनका लागि हामी सरकारमा जाने हो भनेर भन्नुभएको छ त।
कति वर्ष तपाईँ अब ठाउँमा आउनुभयो, त्यो सत्य निरूपण आयो कति वर्ष भयो? कति वर्षसम्म लुटेर खाए कार्यकर्ताले, अहिलेसम्म कहीँ पुर्याएका छैनन्, लाज हुँदैन त्यो भन्न? ठाउँमा ठ्याक्कै आउनु तपाईँ। कति वर्ष आफ्ना कार्यकर्तालाई चाहिँ लुटाए?
अनि तपाईँ नारा लगाउँदै हुनुहुन्थ्यो प्रचण्डलाई फाँसी दे भनेर विदेशमा
के किन नारा होइन, त्यस्तै उस्तै परेदेखि यहाँ त उयो ऊ नभएर मात्रै हामी त बम फिट गरेर उडाइदिन्छौँ। त्यो पनि हाम्रो तयारी छ। हामी आत्मघाती हुने तयार छौँ हामी।
आत्मघाती बन्ने तयारी गर्नुभएको छ।
तपाईँ सत्य निरूपण आयोगमा ल्याएर आफ्ना कार्यकर्ता भर्ना गरेर केही गर, हामीले हेरेका थियौँ के तै पनि गर्छ कि भनेर, भएन। अनि हामी चुप लाएर बस्छौँ।
अब के गर्नु
तपाईँ अब के होइन, अब हेरौँ, केही दिन हेरौँ, हाम्रो पनि केही सङ्गठन भइराखेको छ, अनि पऱ्यो भने जे पनि हुन्छ।
भनेको द्वन्द्व पीडितहरूको एउटा
हो, द्वन्द्व पीडितले एउटा 13,000 खाने सिपाहीलाई मारेर राजनीति गरे मान्छे गएर एउटा दानबहादुर शाही भन्नेले लहर हेर त्यो शालिग्राम पुराचार्यलाई मारेर कति गर उसले त तपाईँ यो द्वन्द्वबाट उम्केर आएपछि पनि उसले ज्यान मारे प्रचण्डले।
भनेपछि तपाईँले भन्न खोजेको प्रचण्डले प्रधानमन्त्री बनेको पदको आडमा ज्यान मार्ने उद्योग चलाइरहनु भएको भन्नु खोजेको हो।
हो, एकदम
देशको प्रधानमन्त्रीमाथि यति ठुलो आरोप लगाउँदाखेरि तपाईँलाई खतरा हुँदैन?
पक्राउ होइन। म त अहिले लैन जानु तयार छु नि। उसले अहिले लान्छ भने, मलाई अहिले थुन्छ भने म गइहाल्ने हो। तर मलाई लैया 24 घन्टामा त्यो को कसको कहाँ कहाँ उठ्छन् थाहा हुन्छ नि। अहिले जाने नि, म त भित्र बस्न तयार। कोही हुती भएको छ भने अहिले लैजाओस्, प्रचण्डले सिधा मलाई मान्छे पठाइहाल्यो हुन्छ। हामीले भएको कुरो गरे हो, उसले लुटेकै हो, उसले ज्यान मारेकै हो, सत्य निरूपण आयोग भन्न बनाएकै हो, बनाएर पनि त्यसबाट नि कार्यकर्ता लुटाएकै हो। जहाँ पनि लुट्ने, अब जनता चुप लाएर बस्छन्। अब धेरै बुझिसकेका छन्।
रवि लामिछानेलाई फसाउने पनि प्रचण्डै हो भनिदिनु भयो।
किन होइन?
अहिले पनि हो।
अहिले पनि हो, अहिले पनि हो। किन भन्दाखेरि उसले भन्यो अब यो देशमा भएको लुटिया चाहिँ यी लुटाएहरूलाई चाहिँ ठिक गर्नुपर्छ भनेर प्रचण्डलाई भन्यो। प्रचण्डले भनेपछि अब सबैभन्दा बढी लुट्ने क्यान्टोनमेन्टको प्रचण्डै थियो। अब मै पर्ने भएँ भनेर हत्त नपत्त सिद्धिआएको, नत्र कति मुद्दा यही अदालतमा भएका अहिलेसम्म चले चलै छन्, कहिले नि हुँदैन, कहिले नि फैसला हुँदैन उसको, त्यो यति चाँडो हुन्छ?
अदालतले चाँडो मुद्दा फैसला गर्ने परिपाटी त राम्रो हो त।
अदालत त किन्ने हो, अहिले नेपालको अदालत त किन्ने हो, कार्यकर्ता लगेर भर्ना गर्ने हो, किन्ने हो, किन्ने हो। अदालतमा न्याय पाइन्छ?
अदालतमा पनि न्याय पाइँदैन भने कहाँ पाइन्छ?
पाइँदैन। नेपालमा चाहिँ पाइँदैन। किन भन्नु होला भने पैसा भए पाइन्छ, किन्न पाइन्छ, किन्दा पाइन्छ। तपाईँ सेटिङ नभए रवि लामिछाने जस्ताका मुद्दा कति छन्, यहाँ कतिका दोहोरो नागरिकता छन्, कतिका उहाँ खेत छन्, यहाँ घर छन्। अब कारबाही अहिले प्रचण्ड बसिन्छ, अब यसको मान्छे शक्तिबहादुर ल्याओस्, भक्तिबहादुर ल्याओस्, हामीलाई मतलब भएन। विदेशमा भएको र यहाँ भएका मान्छे दोहोरो नागरिकता भएका कहाँ लाँदो रहेछ हेरौँ न,
प्रक्रिया पुर्याएर नागरिकता लिला नि त।
कसरी प्रक्रिया पुर्याउँछन्। सबैका दोहोरो नागरिकता भएका धेरै मान्छे छन्, यिनको गर्छ कि गर्दैन हेरौँ, कोहीको हामीलाई पनि थाहा छ। अहिले चाहिँ नभनौँ। अब यो गह्रो भने गह्रो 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 भने किन सकिँदैन?
सार्वजनिक गरिदिनुहोस् न, खुलासा गरिदिनुहोस्। आखिर यसरी राज्यको प्रधानमन्त्रीको विपक्षमा बस्न सक्नुहुन्छ
गह्रो भने त्यति बेला नाम होइन, अहिले नभनौँ।
अनि एउटा नाम लिन के डर भयो त?
यदि लान्छ भने, हुती छ भने मलाई गोली हान्नुहोस् प्रचण्डले, शालिग्राम मारे जसरी मलाई मारोस् हुती छ भने, यदि सक्छ भने।
प्रसङ्ग मोड्नुभयो क्या, त्यो जस्तो दोहोरो नागरिकता भएका दोहोरो पासपोर्ट भएकाहरू टन्नै छ भन्नुभयो, त्यो भन्न डराउनु भयो होइन?
डराउने होइन, होइन छ केही लिस्टहरू हामीसँग छ।
प्रसङ्ग मोड्नुभयो क्या
सार्वजनिक गरिदिनुहोस् न।
अहिले सार्वजनिक केलाई गर्नु पर्यो र? यसले गर्दो रहेछ रहन्छ, हेरौँ न। एउटालाई त लगेर फसाउन खोजिर्थ्यो, भ्याएन। अब भोलिका दिनमा यदि निसाफ गरेन, यदि दोहोरो नागरिकता हुने दोहोरो पासपोर्ट हुनेलाई कारबाही गर्न सकेन भने त्यति बेला अनि पीडित उठिसकेपछि अहिले उल्का हुन्छ। हामी मात्र होइन, यही 20-30 जना आए, 150 जना आए भन्ठान्नु पर्ने अवस्था छैन। मैले अहिले नै भनेको छौँ, हामी अन्तिम पऱ्यो भने आत्मघाती हुन तयार छौँ। ऊ हामी जसरी हिँड्यो नि त खुला हिसाबले प्रचण्ड सक्छ भने, हुती छ भने, ऊ यति सफा छ भने हामी जसरी हिँडोस् त खुला, कति मिनट हिँड्दो रहेछ?
राज्यकै निकायहरूमा छन् दोहोरो पासपोर्ट लिएका, दोहोरो नागरिकता लिएकाहरू।
किन छैनन्? किन छैनन्? अब ती हजुरले भन्न खोजे मैले बुझेँ, ती छन्, तर तिनको हामी नि हेरिराखेका छौँ, लिस्ट उतारिराखेका छौँ। यदि तिनलाई कारबाही गर्न सकेन भने यही भित्रबाट आत्मघाती हुन्छन्, सिद्ध्याउँछन्। अब बाँकी राख्दैन।
तपाईँहरू मुद्दा हाल्नुहुन्न तिनीहरूको विरुद्धमा?
किन छैन? मुद्दा हालेको छ, को किन छैन?
कस कसको विरुद्धमा हाल्नु तपाईँहरू मुद्दा?
प्रचण्डैको विरुद्धमा छ, हाम्रो अदालत छ, ऊ सर्वोच्च अदालत छ, कहिल्यै छिन्दैन। यस्तै रवि लामिछाने जस्ताका यस्ता काजाको अलिकति ट्याक्क अगाडि आएकाको गर्ने त हो नि। अहिलेसम्म हाम्रो पीडितको मुद्दा छ नि सर्वोच्चमा, किन छैन?
भनेपछि रविले गलत नगर्दा नगर्दै रविलाई फसाइयो।
को होइन, गरेछ बाबा, उसले गरेछ। ऊ जस्ता गल्ती गर्ने कति छन् त?
गल्ती गर्ने छुट छ त नेपालमा?
ठुल्ठुलो गल्ती
अरू कति छन्? अब हेरौँ न, हेर्दैछौँ। यदि गरेन, यदि राम्रो गरेन भने आत्मघाती भएर प्रचण्ड केही होइन हाम्रो लागि। तर के भने ऊ खुला भएन, उसलाई त घेरेर बसे। हिजो बाउ मारिया थियो, छोरो चाहिँ सिपाही उसलाई कुर्र बसिरहेछ, उसको बाउ मारिया छ, सिपाही भएर ऊ कुर्र बसिरहेछ। त्यतैपट्टि उसले गर्न सकेन। कोही दिन त्यो बेला पनि आउँछ इन्डियाको जस्तो।
तपाईँले प्रचण्डले गरेन भने भन्नुभयो र सुरुमा प्रचण्डले गर्दैन पनि भन्नुभयो, यो दुईटा दुई जिब्रे कुरो भन्नु त।
दुई जिब्रे होइन, गर्दै गर्दैन यसले। यो त सत्तालाई मात्रै यता त्यता गरे हो, यसले गर्नेवाला होइन।
नगरिकन आयो, फेरि आयो गर्दैन।
यो त यो सत्तालाई मात्रै आएको, यो भत्ता खाने सत्ता गर्ने लुट्न आएको।
जीवन सुरक्षा गर्नु
अब आफू चाहिँ सुरक्षितको लागि बाहिर हिँड्दाखेरि मारिहाल्छन् भनेर यो त सेक्युरिटीको लागि मात्रै आएको, प्रचण्ड अरूको लागि होइन। लुट्ने ठाउँ लुटिया छँदैछ भइगयो,
प्रधानमन्त्रीको सन्दुक
लुट्ने ठाउँ लुटिया छँदैछ,
अरू देशमा भए राजीनामा दिन्छ।
लुट्ने ठाउँ लुटिया छँदैछ। अहिले त ऊ सेक्युरिटी त्यो मलाई मार्छन् बाहिर भयो भनेर अहिले राज्य चलाउन आएको मात्र, यसको केही पनि छैन। हामी जसरी हिँड्नु खुला
जनताले मत दिएर प्रधानमन्त्री बनाएको होइन प्रचण्डलाई।
को के मत दिएर चितवनमा उठ्नु पर्थ्यो हुती भए, भागेर त्यहाँ गोर्खा जानु
हो लुटेर उहाँ गएर
कोसँग डराएको त त्यसो चितवनमा कोसँग डराएको त?
पर्यो। हजुर, जनतासँग, रवि लामिछानेसँग डराएको। पहिला मैले मार्न लगाए मान्छे त्यहाँ गयो, अब यसले भ्याइदिन्छ भनेर रवि लामिछानेसँग नभ्याउने भएर भागेर
पैसा
उसले शेरबहादुर देउवाले गौत खाएर उहाँ लगेर उठायो।
यहाँ त प्रचण्डको पार्टी तेस्रो शक्ति भइसकेको थियो, जनमत खस्किँदो अवस्थामा थियो।
राइट कुरा
आज केपी ओलीले उहाँलाई फेरि प्रधानमन्त्री बनाइदिनु भयो। अब यसमा चाहिँ तपाईँहरूले केपी ओलीलाई चाहिँ समर्थन गर्ने हो?
को होइन, केपी ओलीलाई के हामीले समर्थन गर्नुहोस्? केपी ओलीले नि आफ्ना स्वार्थलाई गरेका हुन्, स्वार्थलाई गरेका हुन्, स्वार्थका लागि गरेका हुन्।
यी दुइटैको विकल्प नभए
केपी ओली नि केही होइनन्, स्वार्थका लागि गरेका हुन्। 2 दिन गर्ने हुन्, 4 दिनपछि यसलाई नि फ्याँकिदिइहाल्छन् नि। आफू जान पाइन्छ कि त्यो ठाउँ भनेर गरे हो केपी।
केपी ओलीमा चाहिँ के स्वार्थ रहेछ? कुनै कमजोरी लुकाउनलाई प्रचण्ड झैँ सत्ताको मोहमा नजिक नलैजान।
को होइन, यस्तो तपाईँ योभन्दा त प्रचण्डभन्दा त 100 गुणा केपी थिए। किन भन्नु होला भने केपीमा जस्तो गुण, केपीमा जस्तो हुती रहन्छ यसको। केपीले कसरी घुमाएर ल्याएर ठ्याक्क हालिदियो, अहिले घुमाएर हालिदियो नि। त्यस हुनाले योसँग चाहिँ सकिँदो रहन्छ। अब अहिले म फसिसकेँ भन्ने प्रचण्डले बुझिएको छ, तर प्रचण्ड भने चाहिँ यो देशको ठुलो ज्यानमारा हो र यो सुरक्षाको लागि त्यो प्रधानमन्त्री भएको हो। बाहिर भए असुरक्षा हुन्छु, मलाई मार्छन् भनेर त्यो सुरक्षाको लागि त्यहाँ उसले चाहिँ जता भए नि सत्ता चाहियो हो।
घुँडा टेकेर भए पनि चाहिन्छ।
अब छोरीलाई पनि त्यसै गरी भोट चिताउन पहिला भोट च्यातेर जितिया भनेर रविले भन्यो भनेर रविदेखि भागेर उहाँ गएको हो। त्यो रविलाई तै पनि फसाउन सकिन्छ भने
तपाईँको नजरमा अन्तिममा आएर निष्कर्ष भनेको समस्याको जड भनेको देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन् भन्ने हो।
होइन,
समस्याको जड भनेको नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन् भन्ने हो।
समस्या होइन, देशकै कलङ्क हुन्, देशकै कलङ्क हुन्। पुष्पकमल दाहाल भने देशको कलङ्क हो एकदम।
तपाईँको निष्कर्ष त्यही हो।
ऊ ठुलो ज्यानमारा हो, ठुलो तस्करी हो, ठुलो लुटा हो, ठुलो फटा हो, यो देशको सबैभन्दा ठुलो फटा हो, यो ज्यानमारा हो।